सर। ल, यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रष्टवक्ता, अभियन्ता, समाजसेवी माधव पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यो यति बेला हाम्रो देशको राजनीतिक सिनारियो नि वैकल्पिक नयाँ शक्तिहरूको हातमा जाने जस्तो देखियो।
हजुर
एक प्रकारले भन्ने हो भने अब रवि, बालेन र कुलमानको यो मिलनले, गठबन्धनले एउटा राम्रै समाजमा छाप पनि बनायो, युवा पुस्तामा एउटा आशाको पनि पलायो भन्छन्।
हजुर
तर उहाँहरूले जसरी यो समानुपातिकको टिकट, समानुपातिकको नामावली बन्द सूचीमा त्यसरी प्रकाश, उहाँहरूले त्यस पछाडि प्रकाशन गर्नुभयो नि सर, बाहिर सार्वजनिक गर्नुभयो नि, यसमा विवाद चर्कियो सर।
हजुर।
धनाढ्य व्यक्तिहरू मात्रै अगाडि, अरू व्यक्तिको नाम काटिने भन्ने कुराहरू आयो। अझ चन्द्र ढकालका छोराहरूको नामहरू आउँदै गर्दा यो समानुपातिक यो विषयलाई लिएर चाहिँ विरोध भयो, यो अत्यन्तै गलत भयो भनिरहेका छन्। यसमा यहाँको धारणा के छ सर?
सबैभन्दा पहिला हिजोको दलहरू र अहिलेको दलहरूमा फरक आउनुपर्छ र वैकल्पिक शक्तिहरू साँच्चै नै देश र जनताका लागि हुनुपर्छ भन्ने आवाज उठाउँदै आउने हामी जस्ता स्वतन्त्र पात्रहरूले यदि दलले गरेका गलत क्रियाकलापको विरोध गर्नुपर्छ र यो कुराहरूलाई पक्कै पनि नजिकबाट निहाल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा मैले जे बुझेँ र जे कुरा सम्बन्धित निकायदेखि केही दलका साथीभाइसँग समन्वय गर्ने क्रममा उहाँहरूले के भन्नुभयो भने हामीले केही कमी कमजोरी भएको पायौँ, त्यसलाई सुधार्नको लागि हामी तयार छौँ भन्ने आइसकेपछि पक्कै सचिन्छ र पक्कै सुध्रिन्छ भन्ने एउटा आशा गर्ने ठाउँ छ भने आइसकेपछि जुन दुई धारमा राजनीतिक विभाजन हुने अवस्था र दुई धारको राजनीतिक सुरुवात भएको जस्तो मलाई लाग्छ।
रासोपालाई मौका
यसमा चाहिँ वैकल्पिक शक्तिले आफूलाई त्यागेर आफ्नालाई छोडेर पक्कै पनि अब राम्रालाई समेट्नुपर्छ र राम्रालाई मात्रै साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, यो अब बालेन, रवि, कुलमान तिनैजना एमसिसी पक्षधर हुन्, तपाईँ स्वीकार्नुहुन्छ होइन?
हजुर हजुर हजुर
एमसिसी देशको लागि, देशको हितमा छैन भन्दै गर्दाखेरि उहाँहरूको मिलनलाई पश्चिमाहरूले मिलाइदिएको भन्ने प्रमाणित भयो कि भएन?
हजुर।
योमा ठ्याक्कै उत्तर दिनुहोस् त।
त्यसो चाहिँ यस्तो एउटा के हो भने शेरबहादुर देउवा र गगन थापा नेतृत्वमा सक्रिय रूपमा भूमिका निर्वाह गर्दै अगाडि बढेको एमसिसी, जो प्रचण्डले पटक पटक संसदमा उठाउनु भएको एजेन्डाको रूपमा गएको एमसिसी नै मैले अझ क्लियर गर्न चाहेँ होइन, म के भन्न चाहेँ भने हजुर
होइन, उहाँहरू हुनुहुन्छ। मैले तपाईँलाई जोडेको चाहिँ के भने नि सर, मैले तपाईँलाई के सोधेँ भने तपाईँले धेरै घुमाउनु भयो। मैले चाहेको के हो भने उहाँहरू एमसिसी पक्षधर हो कि होइन? किनभने स्वर्णिम वाग्ले, कुलमान घिसिङको त उहाँहरूले त बोल्नु भएको छ त सर, रवि लामिछाने अनि उहाँहरूले आजसम्म विरोध गर्नु भएको छैन।
सबै हजुर हजुर हजुर
त्यो कुरालाई हर्क साम्पाङ जस्तो व्यक्तिहरूले जति पटक एमसिसीको विरोध गरेर देखाउने हिम्मत छ भनेर सोद्धाखेरि उहाँहरू चुपचाप बस्नु भएको छ।
हजुर हजुर हजुर।
यसले के उहाँहरू यो एमसिसी पक्षधर हामी हौँ भनेर किन स्वीकार गर्न सक्नुहुन्न?
एउटा कुरो चाहिँ के हो भने एमसिसी को विषयमा बहस गर्दाखेरि दुईटा मात्रै तर्क लाग्छ मलाई। एउटा विरोध गरेको बहानामा स्वार्थ लिनेहरू र एउटा विरोध नगरिकन स्वार्थ लिनेहरू, दुई धार छ। देश र जनतालाई फाइदा हुन्छ भने
एमसिसी देशको हितमा छ कि छैन सर, के लाग्छ यहाँ?
यहाँको बिजुली यहाँको उत्पादन भइसकेपछि त्यो जसले किनेर नै अहिलेको त अहिले फर्स्ट प्रायोरिटीमा जुन बस छ नि, जुन प्रायोरिटीमा परेको चिज बिजुली नै हो फर्स्टमा।
मिलेनियम कर्पोरेसन च्यालेन्ज, बिजुलीको मात्रै कुरा नगरौँ न सर, त्यो शीर्षकमा विभिन्न विदेशी लगानी नेपालमा गर्ने, नेपालमा अमेरिकन सेना भित्राउने एउटा रणनीति छैन सर, त्यस्तो पनि हुन्छ?
यस्तो एमसिसीले सेना आउँछ भन्ने हो भने हिजोको संसद होइन, एकछिन
एमसिसीले त के भनेको छ भने सर, दिलभूषण पाठकको इन्टरभ्यूमा उहाँले उहाँसँग के भन्नुभएको छ भने हामीले यो ग्रान्टको रूपमा यति धेरै लगानी भित्राएका छौँ एमसिसीबाट भन्नुभएको छ, खुल्लम खुल्ला भन्नुभएको छ नि।
हजुर हजुर हजुर। अब यस्तो हो के हो भने अहिले हिजो भारतबाट चाहिँ हामीलाई कति फाइदा भयो कति घाटा भयो नभनेर अहिले अब अमेरिकाबाट कति फाइदा र कति घाटा भयो भन्ने खालको छ नि एउटा बहस सुरु भएको छ। त्यसमा पनि हामीले के बुझ्नुपर्छ भने छिमेकी राष्ट्र भारत त यसै थियो उसै थियो, अमेरिका पनि हामीलाई सहयोग साथ र सहयोग गर्नको लागि हाम्रो देश विकास गर्नको लागि लाग्ने भएछ भनेर हामीले बुझ्नुपर्ने भयो। अब जहाँसम्म एमसिसीबाट देशलाई घाटा हुन्थ्यो भने किन स्वीकारियो र किन पास गरियो भन्ने एउटा एजेन्डा छ भने अहिले एमसीसीको बहानाबाजी गरेर टिका टिप्पणी गर्दैमा एमसीसी खारेज हुँदैन।
भनेपछि
त्यस कारणले यसलाई गलत छ भने सच्याउनुपर्छ र जुन नेपालको कानुनभन्दा मुनि राख्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो पनि हजुर।
तपाईँ अडिग हुनुहुन्छ, तपाईँ त्यो पक्षमा हुनुहुन्छ होइन? होइन, अब यो बालेन शाहलाई
चन्द्र ढकालले चाहिँ देशको सम्पूर्ण सार्वजनिक सम्पत्ति हडपेर केबुल कार चलायो, अहिले उसकै छोरो रासपामा आएर समानुपातिकमा बस्यो भन्ने विषय चाहिँ एकदम गहन र महत्त्वपूर्ण अग्रणी स्थानमा कुरा चलिरहेको छ। यसको विरुद्ध बोल्नुपर्छ, यसको विरुद्ध आवाज उठाउनुपर्छ भन्ने कुरामा चाहिँ म पनि सहमत छु।
1 अर्ब रासोपाले समानुपातिकको नामावली सार्वजनिक गर्दै गर्दा उहाँहरूबाट सङ्कलन गरेको भन्ने लगभग 70% चाहिँ प्रमाणित भइसक्यो सर।
हजुर हजुर हजुर
अब चुनाव लड्नको लागि रासोपाले चुनावी खर्च कलेक्सन गरेको भन्ने कुराहरू पनि यसमा सोच्नु नपर्ला धेरै टाढा गएर
हजुर हजुर। म त यसो भन्छु, मैले भन्दाखेरि के भने एकजना के रत्नालक्ष्मी के भन्नेले चाहिँ 7 करोड रुपियाँ दिएर एमालेको पहिला समानुपातिक सांसद बनेको, अहिले रासपामा आएको भनेर चाहिँ विज्ञापन आएको थियो कि केही दिन अगाडि।
होइन। दिएर बनेको त जे भने गलत त गलतै हो नि सर, जुनसुकैमा होस्।
त्यस्ता सुन हो, म भन्दैछु, त्यस्ता पात्रहरूलाई पहिला त 7 करोड दिएको बापतमा कारवाही हुनुपर्छ, अर्को त त्यही आधार मानेर संसद बनाउनेलाई कारवाही गर्नुपर्छ। रासपामा पनि हुबहु त्यही लागू हुनुपर्छ र त्यही हुनुपर्छ। यदि पैसा सङ्कलन गरिन्छ भने पैसा दिनेलाई र पैसा लिनेलाई दुइटैलाई कारवाही गर्नुपर्छ। जो आधार र आम्दानीको स्रोत त खोल्नु पर्ला नि देश र जनताको लागि।
चलेका थिए, यिनीहरू एक भएर गए, यिनीहरू आफै मिलेका देशको स्वार्थले मिलेका होइनन्, विदेशीले मिलाइदिएको हुन्, यिनीहरूमा ठुलो स्वार्थ छ, यो मिलनभित्र एउटा ठुलो षड्यन्त्र छ भनेर धेरैजनाले टिका टिप्पणी आकलन गर्न थाले सर।
हजुर
विद्वान व्यक्तित्वहरूले, राजनीतिक विश्लेषकहरूले त्यस्तो भन्न थाले।
हजुर। मलाई चाहिँ के लाग्छ भने हामी आफू चाहिँ छ नि, हामी आफू चाहिँ गलत गर्ने अनि दोष चाहिँ विदेशी शक्तिलाई दिने, हामी हाम्रो स्वार्थ नपरन्जेलसम्म चाहिँ हामी धेरै बहसका कुरा गर्ने, स्वार्थ प्राप्त भइसकेपछि अरूलाई चाहिँ डोमिनेट गर्ने र अरूलाई गाली गलौज गर्ने प्रचलन हाम्रो यो अलि पुरानै हो।
यसमा तपाईँको धारणा के छ?
र त्योभन्दा पनि वैकल्पिक शक्ति सबै एक ठाउँमा हुँदै गर्दा हर्क साम्पाङलाई पनि एक ठाउँमा ल्याउनु पर्छ भनेर पटक पटक बोल्ने पात्र म र बोलिरहेको छु भने पक्कै पनि हर्क साम्पाङलाई पन्साएर अरू पश्चिमा शक्ति चाहिँ एक ठाउँमा भएको भन्ने कुरा चाहिँ मलाई त्यति हो जस्तो लाग्दैन। यस कारणले कि अहिले सबैलाई समेट्दै आमूल परिवर्तनको सम्भाग बनेर जुन दिन रवि लामिछाने कारागारबाट निक्लेका दिनदेखि रात दिन नभनिकन जुन दौडधुप गर्दै आफूले आफ्नो पाउँदै गरेका चिज गुमाएर पार्टीका सम्पूर्णलाई माइनस गरेर होइन माइनस गरेर।
त्यो त आफ्नो पार्टीको लागि कुदे नि सर, होइन र?